सो गाइज, यहाँनिर हेर्न सक्नुहुन्छ यो माटाले वरिपरि घेरेको ठाउँमा मौरीले आफ्नो गुड बनाएको रहेछ। यो मौरीलाई हामीले उद्धार गरिरहेका छौँ। यहाँबाट हामीले मौरीलाई समातेर आफ्नो घरको घारमा एकदम व्यवस्थित तरिकाले मौरीको जनसङ्ख्या बढाउने तरिकाले राख्नेछौँ। यसरी मौरी हाम्रो संसारबाट मासियो भने हामीलाई पनि धेरै हानि हुन्छ भन्ने मौरी विज्ञहरूले चाहिँ भन्नुभएको छ। यो ढलेको रुखको ठेलामा छ, अलिकति ठुटो भन्छ नि, ढलेको रुखको ठुटो, त्यस्तो ठुटोमा चाहिँ यो मौरी रहेछ। यहाँनिर 1 2 3 4 5 वटा लगाएको छ चाकाको नाउँमा त, तर मह सबै चुस्या रहेछ। यो मौरीलाई चाहिँ किराहरूले खाएर मलछ्याप्राहरू पस्ने ठाउँ छ मुनिबाट, मलछ्याप्राहरू, खर्चे बोराहरू अनि यस्तोले खाएर मौरी चाहिँ एकदमै बिजोग अवस्थामा रहेछ। यो मौरीलाई हामीले घरमा लिएर घरको राम्रो घरमा राखेर यो मौरीलाई चाहिँ उद्धार गर्ने कार्यक्रम गर्नेछौँ। यसमा सबैभन्दा पहिला हामीले यसको मौरीको रानी खोज्नेछौँ। रानी भेटियो भने हामीले यो मौरीलाई लिएर आफ्नो घरको घरमा राख्नेछौँ। ल चाका निकालौँ त, निकाल त बाबु चाका
निकाल न।
निकाल न, यस्तो यस्तो गरेर एउटा यसरी यसरी माथिबाट निकाल न। सबै चुस्या छ यार। म तिमीले छेउछेउबाट निकाल्दै गर न पहिला। रानी आयो। ल हामीले मौरीलाई चाहिँ यहाँबाट आफ्नो झोलामा राखिरहेछौँ। यसरी यसरी हामीले मौरी यता झोलामा राखिरहेछौँ। रानी चाहिँ आउनुपर्ने हुन्छ। रानी आएन भने मौरीको कामै छैन। कति ठुलो मौरी रहेछ यसमा त रानी हो जस्तो लागिरहेको थियो, होइन रहेछ।
रानी उड्दैन।
उड्छ रानी पनि। कहाँ गयो नि त रानी? ल छैन, जाला फेरि माथि। हेरौँ त, ल हेर्नु त, यहाँ रुखको फेदमा यसरी बाहिरतिर आएको छ, हामीले उताबाट धुवाँ लगाइदिएको, त्यस कारणले यो मौरी वरी सर्लक्कै यता आएको रहेछ। यहाँनिर मैले रानीलाई खोज्ने कोसिस गरिरहेको छु। रानी भेटियो भने मैले हजुरलाई पनि देखाउँछु है। अर्को पन्जा ल्याउँदा हुन्छ। त्यस्तो नगर, त्यस्तो नगर, ठाडो गर न, घोप्ट्या। त्यस्तो भेटिन्छ। यसरी एकदमै आरामसँग रानी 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 हेर्न सक्नुहुन्छ है रानी
कब्जामा आएको या।
रानी रानी गेट निकाल।
त्यो भित्र राख्ने
यी रानी कालो रानी हुन्छ, यो जङ्गली सेराना जातको मौरी हो। ल यो हेर्न सक्नुहुन्छ रानी समात्ने यो एउटा अनलाइनबाट किन्नु मिल्छ यो क्विन क्याचर। यसरी मैले रानी यसरी हालिदिएँ, हेर्न सक्नुहुन्छ रानी हालिदिएँ।
हाल्ने
अब दुई चारवटा मौरी पनि यसमा राखिदिन्छु।
त्यो भागा फेरि।
यो हाल्दाखेरि फेरि यही भाग्ला र। सो साथीहरू, अब हामीले चाहिँ रानीलाई क्विन क्याचर डब्बामा क्याच गरेर चाहिँ यो रानी समात्ने झोलामा चाहिँ भित्र झुन्डाइसकेका छौँ। त्यसपछि अब हामीले यहाँनिर यो मौरीहरूलाई चाहिँ उडाइरहेछौँ हल्का धुवाँ दिएर। धेरै धुवाँ दिनुहुन्न, फेरि यिनीहरू बेहोस हुन्छ। हल्का धुवाँ दिएर यिनीहरूलाई उडायो भने अब रानीको गणना यिनीहरूको 16देखि 24 मिनटसम्म हुन्छ। 16देखि 24 मिनटसम्म अहिले यही धोद्रोमै छ यो रानीको गन्ध। यो 24 मिनट क्रस भइसकेपछि अब यो मौरीले एकदमै बेजोग तरिकाले रानीलाई खोज्छ अनि रानी जहाँ छ त्यहीँ गएर चाहिँ बस्छ। अब हामीले यहाँबाट यसलाई उडाइरहेछौँ। रानी त्यहाँ छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ हल्का हल्का बस्न खोजिरहेछ, बसिरहेछ। माथि रुखमा झुन्डाइसकेका छौँ हामीले त्यसलाई। अब यहाँबाट बिस्तारै हल्का तरिकाले धुवाँ लगाएर यसलाई हामीले यहाँबाट उडाइदिँदैछौँ। अनि यो बच्चाहरूलाई चाहिँ उड्नु गाह्रो भइरहेछ। हेर्नु त, ल त्यहाँ देखाउँ त। अब हेर्नुहोस्, त्यहाँ मौरी मजाले बसिरहेछ। अब हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ हामीले रानीलाई समात्यौँ भने एकदमै ढुक्क हुन्छ मौरी लिने।
समातेर हान्दैन दुईटा।
ल यहाँनिर अब यो धोद्रो चाहिँ यहाँनिर खाली भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो सबै मौरीहरू यहाँनिर यसरी लड्किरहेको छ। यो घामले गर्दाखेरि चाहिँ यहाँनिर क्लियर देखिएन, किनभने हामीले यहाँ रानीलाई समातेर यसमा रानीलाई यहाँनिर यो राखिए डब्बामा राखेको कारणले गर्दाखेरि सबै मौरीले चाहिँ रानीलाई घेरो हालिसक्यो, यहाँ बसिसकेको छ।
रानी
अब केही मात्रामा मौरीहरू अलिअलि घुमिरहेछ। अब यो चाहिँ सबै बस्छ है त। यसपछि हामीले लगत्तै फेरि यो मौरीलाई हामीले घरमा चाहिँ कसरी सिफ्ट गर्ने, जङ्गलबाट छोपेर ल्याएको मौरीलाई घरमा कसरी सिफ्ट गर्ने, यसको पार्ट 2 आउनेछ। त्यो भिडियो पनि चाहिँ हेर्न नबिर्सिनु होला।
घरमा सुरक्षित राख्छ भन्नुमा।
सो साथीहरू, अब सबै मौरीहरू चाहिँ यो झोलामा यहाँनिर झोपो लगाएर बसिसकेको छ। अब हामीले अब दुई चारवटा मौरीहरू छ, दुई चारवटा मौरीहरू अब बसे बस्छ। अब हामीले यसलाई झोलालाई प्याक गर्छौँ। यसरी झोलालाई फर्काएर राखेको थियो यो बिट
बाहिर छ, बाहिर मौरी
बाहिरतिर रहेछ यार,
सोरेनभित्र।
यो बाहिरै बसेर गइहाल्छ। यसरी अब यो झोलालाई बान्ने अनि आफ्नो गन्तव्यतिर लाग्ने।